आराधनाले हाम्रो पद उन्नति ल्याउँछ, प्रमोसन ल्याउँछ भनिकन बोल्दै थिएँ मैले। किन भन्दै गर्दाखेरि चाहिँ लुसिफरलाई चाहिँ परमेश्वरले आराधना गर्नको लागि बनाउनु भएको थियो। त्यो चाहिँ स्वर्गीय सिंहासनको नजिक बसेर प्रभुको नाउँलाई उचाल्थ्यो। अलरेडी प्रमोटेड थियो त्यो, होइन? तर जब त्यसले एक दिन आफ्नो मनमा भन्छ म परमेश्वरको प्रशंसा गर्दिनँ भनेर जब सोचे नि, त्यो प्रमोसन होइन, डिमोसन भयो, होइन? त्यसले 5 पल्टसम्म म म म भनेको छ, म परमेश्वरको सिंहासनमा उक्लन्छु, म नै यो सिंहासनको भागीदारी हुन्छु। थुप्रै कुराहरू त्यसले यशैया 14 अध्यायको 12 पदतिर गएर तपाईँले पढ्नुभयो भने अलि नखोलौँ, लेखेको छ। अनि त्यसले परमेश्वरको नाउँलाई नउचाल्ने इच्छा गरेर राम्रोसँगले भन्नु पनि पाएन, कुन चाहिँ डस्टबिनमा झऱ्यो त्यसलाई पनि थाहा भएन। परमेश्वरको नाउँलाई जब हामी उचाल्छौँ हामी प्रमोटेड हुन्छौँ, तर प्रभुको नाउँलाई जब उचाल्दैनौँ हामी डिमोसन हुन सुरु गर्छौँ। तर आजको दिन हामीले प्रभुको नाउँलाई उचालिराखेको छौँ विभिन्न हिसाबले। प्रभुको जन आदरणीय पास्टर गुरुबा, पास्टर प्रमोद, उहाँले साह्रै मिठो कुरा, शक्तिशाली कुरा, इभन अन्य भाषा भनेको के हो, पवित्र आत्माको आवाजलाई सुन्नु भनेको के हो भन्ने साह्रै मिठो कुरा उहाँले भन्नुभयो। मलाई पनि लाग्छ पवित्र आत्मा परमेश्वर चाहिँ टिचर मात्र होइन, रिमाइन्डर पनि हुनुहुन्छ। हाम्रो भुलेको कुराहरूलाई आज तपाईँ र मैले नजानेकोलाई सिकाउनुहुन्छ, अनि त्यही कुरा बिर्स्यो भने पछि पवित्र आत्माले हामीलाई सम्झाउनु पनि हुन्छ। साह्रै मजाको परमेश्वर तपाईँ र मसँग उहाँले एउटा सम्बन्ध गाँस्नु भएको छ। पवित्र आत्मा परमेश्वरको विषयमा हामीले हेर्दै गर्दा आज धेरैले अन्य भाषा बोल्नुभयो, हामीले थाहा पायौँ, तपाईँको हातहरूलाई हामीले देख्यौँ। अनि यसलाई बोलिरहनुहोस्। एउटा नानी जन्मिनु साथ सबै बोल्नु सक्ने भएर जन्मेको हुँदैन, होइन? तपाईँ र मेरो हृदयभित्र एउटा शब्द आयो, तपाईँले त्यही शब्दलाई बोल्न सुरु गर्नुहोस्, बढ्दै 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 जान्छ। हाम्रो परमेश्वर चाहिँ बढ्दै जाने परमेश्वर, उहाँको राज्यहरू बढ्दै जाने कुरा, उहाँको आशिष बढ्दै जाने, उहाँको आयाम बढ्दै जाने, उहाँको अभिषेक बढ्दै जाने हो। तर यसको लागि चाहिँ तपाईँ र म पनि निरन्तरताको साथमा लागिरहनु पर्यो। अब पाइयो भइगयो भनेर अघि भनेको जस्तै स्वर्ग जाने मूलजरा भेटाइयो भनेर ढुक्कै बस्नु भएन, होइन? मूलजरा भेट्नेहरू चाहिँ ढुक्कै भएर बस्छ अरे, र हामी चाहिँ ढुक्कै बस्ने होइन, अझै धेरै, अझै धेरै, अझै धेरै परमेश्वरको त्यो उपस्थितिभित्र। परमेश्वर चाहिँ त्यो पवित्र आत्मा परमेश्वर चाहिँ त्यो समुद्र जस्तो हो। त्यो समुद्रको नि तपाईँले दुई गाग्रो पानी तपाईँले त्यहाँबाट उगाएर लाँदै गर्दा नि समुद्र रिसाउँछ? तपाईँलाई कस्तो लाग्छ? समुद्र रिसाउँदैन, होइन? पवित्र आत्माको नदी यूहन्ना 7 अध्यायले भन्छ हामीभित्र छ। त्यो नदीलाई चाहिँ बग्न दिनुपर्छ। दुई खालको पानी हुन्छ नि, एउटा चाहिँ जमिने पानी, त्यो पनि पानी नै हो, तर अर्को चाहिँ बग्ने पानी हुन्छ। मण्डलीलाई चाहिँ परमेश्वरले बग्ने पानीको रूपमा निर्माण गर्नुभएको हो। हेर्नुहोस् है। अनि मण्डलीबाट चाहिँ नि जति धेरै परमेश्वर पवित्र आत्मासँग तपाईँहरूमा समय बिताउँछौँ, जति धेरै अन्य भाषाहरूमा हामी प्रार्थना गर्छौँ, त्यो नदी चाहिँ फुटेर निस्केको निस्केको हुन्छ। त्यो नदीबाट चाहिँ नि तपाईँ र मेरो जीवनबाट जीवन बग्न सुरु गर्छ। त्यो नदीबाट चाहिँ चङ्गाइ बगी निस्किन्छ, त्यो नदीबाट छुटकारा बग्छ, त्यो नदीबाट अभिषेक, त्यो नदीबाट आयाम, त्यो नदीबाट अनेक कुराहरू वरदानहरू बगी निस्किन्छ। त्यो नदी चाहिँ हामीभित्र छ, कसैसँग छैन। तपाईँ र म एक एकजनालाई परमेश्वरले दिनुभएको त्यो नदी बोक्ने मानिसहरू, भनिदिनुहोस् न, म नदी बोक्ने मान्छे। फेरि भनिदिउँ, म नदी बोक्ने मान्छे भनेर। अनि पवित्र आत्मामा तपाईँ र म भरिँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा तपाईँ र म भरिँदै जाँदाखेरि आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा नि, अनि उहाँको पुरा अनोइन्टिङमा, उहाँको पुरा अभिषेकमा तपाईँ र म भरिँदै जानेछौँ है त। र म तपाईँलाई अनुरोध पनि गर्छु, हामी परमेश्वरको आत्मामा छौँ। अन्य भाषाको विषयमा तपाईँले सुन्नुभयो धेरैवटा कुराहरू। अनि किन हामी अन्य भाषा बोल्छौँ? हामीभित्र चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। म फेरि पनि जोड दिँदैछु, पहिलो यूहन्ना 4:4 पद अनुसार हामीभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हामी एउटा घरमा सिटिङ रुममा होइन, अनि हामीले एउटा पाहुनालाई राखेर चाहिँ नबोली बस्दा कस्तो हुन्छ होला? तपाईँको घरमा पाहुना आयो, बस्नुहोस् हजुर, स्वागत गर्यो खदा लगाएर, तर अब पाहुनासँग चाहिँ बोलिएन भने कस्तो चाहिँ हुन्छ होला, होइन? आफू मात्रै काम गरिबस्यो, आफू मात्रै बोलिबस्यो, पाहुनालाई बोल्नु दिएन, पाहुनाको मुख गनाएर दिन तमास हुन्छ, होइन? बोल्नु उसलाई पनि त बोल्नु दिनु पर्यो। हामीभित्र पनि नि पवित्र आत्मा परमेश्वरलाई एक दिन उहाँलाई ग्रहण गर्दै गर्दा उहाँ चाहिँ हामीभित्र आएर बस्नु भएको छ। अनि उहाँ चाहिँ बोल्न चाहनुहुन्छ। जब उहाँले बोल्नुहुन्छ नि, अनि त्यो बोलाइ, त्यो शब्द चाहिँ अन्य भाषाहरूबाट फुटी निस्किन्छ, होइन? कोही कोही बेला हाम्रो आफ्नै भाषाहरूबाट पनि बुझ्नुहुन्छ, बोल्नुहुन्छ परमेश्वर, होइन? तर अन्य भाषा भनेको चाहिँ एउटा शक्तिशाली प्रार्थना। किन अन्य भाषामा गर्नु भन्दै गर्दाखेरि अघि पनि प्रभुको जनले तपाईँलाई भन्नुभएको छ, यहूदा 1:20 पदले भन्छ पवित्र आत्मामा प्रार्थना गर।
यहूदा 1:20 पद हैन, त्यहाँनिर के भन्छ? यहूदा 1:20 पद मलाई पढ्नु मन लाग्यो, अलिकति मेरो विषय अर्कै छ तर पनि यो विषयलाई म अलिकति छुन्छु ल। अनि यहूदा 1:20 पद तपाईँले पाउनुभयो भने पढिदिनुहोस् त, प्रकाशित वाक्यको अगाडि छ।
तर हे प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा
तर हे प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गर।
आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गर।
कस्तो मजाको छ है, पवित्र आत्मामा प्रार्थना गर भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म भित्र भएको त्यो अन्य भाषाहरू अघि बोल्नु भयो नि, हामी किन अन्य भाषामा धेरै बोल्नु भन्दै गर्दाखेरि चाहिँ हामीले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्मामा भइकन हामीले गर्दै गरेका हुन्छौँ। अनि पवित्र आत्माले चाहिँ रोमी 8 अध्यायको 26 पदमा पनि भन्छ फेरि त्यो प्रार्थना चाहिँ नि हामी आफ्नै भाषा आफ्नै भाषा शैलीमा चाहिँ नि धेरैचोटि गर्दै गर्दा हामी सक्दैनौँ अरे, जान्दैनौँ अरे। रोमी 8 अध्यायको 26 पद पनि पढिदिनुहोस् त।
त्यसै गरी पवित्र आत्माले पनि
त्यसै गरी पवित्र आत्माले पनि
हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ।
कसरी प्रार्थना गर्न पर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन भनौँ। कति मजाको कुरा हो। हामी किन अन्य भाषा अन्य भाषा भन्छौँ भन्दै गर्दाखेरि चाहिँ नि अन्य भाषामा प्रार्थना गर्दा गर्दा चाहिँ हाम्रो फाइदा छ नि त, होइन? फाइदा हुने कुरा किन नगर्नु, होइन? अन्य भाषा नबोल्ने स्वर्ग जाँदैनौँ चाहिँ भन्दैनौँ हामी, किनभने बाइबलमा त्यो लेखेको छैन, होइन? अन्य भाषा नबोल्ने स्वर्ग जाँदैन भन्दैनौँ हामी, तर अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ हाम्रो फाइदा हुँदो रहेछ नि त। अझै यशायातिर त लेखेको छ अन्य भाषाले चाहिँ हामीलाई विश्राम दिन्छ भन्ने कुराहरू लेखेको छ, रेस्ट दिन्छ भन्ने कुरा। अनि मेरो मुखको ढोकामा एउटा पाले राखिदिनुहोस् भन्छ भजन सङ्ग्रह 141 अध्यायतिर पनि गएर हेऱ्यो भने यो मुखको ढोकामा पाले राखिदिनुहोस् भन्छ। अनि यो थुप्रै कुरा छ त्यहाँभित्र चाहिँ नि पवित्र आत्मा परमेश्वरसँगको यो अन्य भाषाको रिलेटेड कुरा हो। मलाई यसो भन्नु मन लाग्छ हौ, बाइबलमा लेखेको छैन यो कुरा, गलत नबुझ्नु होला। हामीले हाम्रो भाषामा प्रार्थना गर्दै गरेको चाहिँ ल्यान्डलाइन जस्तो लाग्छ क्या, म ल्यान्डलाइन हुन्छ नि, म के भन्छ टेलिफोनको ल्यान्डलाइन जस्तो लाग्छ। तर अन्य भाषामा प्रार्थना गर्नु चाहिँ उहाँको पर्सनल मोबाइल नम्बरमा ठोकेको जस्तो लाग्छ। यो मेरो बुझाइ हो, बाइबलमा लेखेको छैन, यसलाई गलत अर्थ झुटो शिक्षा नबनाइदिनु होला, तर यो मेरो सोचाइ हो के। किन चाहिँ अन्य भाषामा अघि हामीले रोमी 8:26 पदमा हेऱ्यौँ नि, हामीले वर्णन गरेर पनि गर्न नसकिने, हामीले प्रार्थना कसरी गर्नु कोही कोही बेला जान्दैनौँ अरे, तर नि पवित्र आत्मा परमेश्वरले चाहिँ हामीले सुस्केरामा पनि हामीले वर्णन गरेर उच्चारण गरेर गर्न नसकिने गरी चाहिँ पवित्र आत्माले हाम्रो निम्ति गर्नुहुन्छ अरे। अन्य भाषा बोल्दै गर्दा नि मैले मेरो थुप्रै एउटा किताबमा मैले लेखेको छु, झन्डै झन्डै हजुर 100वटा जस्तो बेनिफिट्सहरू छन्, नाफाहरू छन्। अन्य भाषा तपाईँ जति बोल्नुहुन्छ नि तपाईँको स्ट्रङ भित्रको मान्छे चाहिँ बलियो हुन सुरु गर्छ, तपाईँको आत्मशक्ति बढ्न सुरु गर्छ। तपाईँ जति धेरै चाहिँ तपाईँ अन्य भाषामा बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा परिस्थितिहरूलाई सजिलैसँग कुल्चनको लागि यो परमेश्वरको आत्माबाट तपाईँलाई अलौकिक कुराको लागि, थुप्रै ईश्वरीय कुराको लागि, सुपरनेचरल कुराहरू हाम्रो जीवनमा आत्माको दुनियाँहरू, हाम्रो बाहिरको जस्तै यो इन्द्रियहरू छ नि, 5वटा इन्द्रियहरू, आत्माको इन्द्रियहरू पनि खोलिन सुरु गर्छ अरे अन्य भाषामा बोल्दै गर्दा। अन्य भाषामा बोल्दै गर्दा यति धेरै फाइदाहरू छ। अन्य भाषाको विषयमा सायदै हामीले अहिले बोल्यौँ भने यो सेसन धेरै लामो हुनसक्छ, म अर्को विषयमा बोल्छु। तर पनि हामीले यो विषय छुइसकेको हुनाले गर्दा दुईजनाले सल्लाह गरेका छौँ, प्रार्थना गरेका छौँ, हामीले यसलाई कति अझै हदसम्म चाहिँ हामीले क्लियरै गर्ने कोसिस गरौँ है भनिकन, होइन? प्रभुको जनले तपाईँलाई स्पष्ट टिचिङ मात्रै दिनु भएन, अनुभव गराउनु भयो। पवित्र आत्माले यस्तो दामी रिभिल गर्नुभयो, यस्तो दामी कुरा सम्झाउनु भयो। अघि एकजना छोरीले चाहिँ सानो हुँदाखेरि पोइजन होइन सँग रिलेटेड घटना घटेको रहेछ। ऊ छोरी उठिदिनु त एकछिन। अस्ति गुरुबाले अघि मात्र हो गुरुबाले भन्दै हुनुहुन्थ्यो नि, कसो भन्दै हुनुहुन्थ्यो, पोइजन खाइपठाएको थियो भनेर होइन, सानो हुँदाखेरि। तर बाँच्यौ भने नि प्रमोद गुरुबाबाट प्रभु बोल्नु भएको थियो, छोरी आएर अघि प्रार्थना गऱ्यौँ, ताली बजाएर प्रभुलाई महिमा दिउँ। छोरी बस्दा हुन्छ तपाईँ, ल thank you, thank you. अनि पवित्र आत्माले भन्नुभएको हो नि गुरुबाबाट भएर होइन, भनेपछि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, रियल परमेश्वर हुनुहुन्छ। यो वरदानहरू चाहिँ नि हामीले अझै बढायौँ भनेदेखिलाई चाहिँ तपाईँ र मेरो जीवनमा नि हामी त्यो आयामभित्र प्रवेश गर्दै गरेका हुन्छौँ। त्यो आयामभित्र पस्नको लागि अन्य भाषा पनि एउटा माध्यम हो। अनि मसँग त एउटा भिडियो छ, डक्टरहरूले, साइन्सको डक्टरहरूले चाहिँ नि बसेर ल्याबमा चाहिँ नि उनीहरूले चाहिँ कम्प्युटरबाट उनीहरूलाई चाहिँ अर्को भाषामा प्रार्थना गर्नु लगाएर विभिन्न धर्मावलम्बीका मान्छेहरूलाई प्रार्थना गर्नु लाउँदै गर्दाखेरि चाहिँ नि उनीहरूको माइन्ड यो सेल्सहरू पुरा चलेको छ। मसँग यहीँ छ, युट्युबमा छ, पुरा चलेको छ। तर एउटा पास्टरलाई चाहिँ अन्य भाषामा प्रार्थना गर्नु लाउँदै गर्दा उसको चाहिँ ब्रेनको हरेक सेल्सहरू चाहिँ मजाले रेस्ट गरेको छ। हेर्नुहोस् त, यहाँ रोमी 8:26 पदमा भन्दै थिएँ नि अघि हामी, पवित्र आत्माद्वारा हाम्रो मन हाम्रो विचारद्वारा पनि होइन, पवित्र आत्माले जब त्यो भित्रबाट त्यो अन्य भाषाहरूमा जब तपाईँहरूमा प्रार्थना गर्न सुरु गर्छौँ नि, शक्तिशाली हुन्छ। एउटा घटना भन्नु मन पर्यो। एक दिन भर्खर श्रीमती विवाह गरेर मेला घुमाउनु लगेछ, मेला घुमाउनु लगेछ श्रीमतीलाई। अनि मजाले घुमेर घर आएर सोधेछ, श्रीमती आजको मेला कस्तो लाग्यो हौ भनेर। राति साह्रै रमाइलो, साह्रै रमाइलो लाग्यो। अनि यस्तो ठुलो मेला त म फर्स्ट घुमेको, साह्रै राम्रो ठाउँमा लानुभयो, धन्यवाद। तर एउटा कुरा चाहिँ ठ्याक्कै मन परेन भने अरे। त्यहाँको सबै मन पऱ्यो तर एउटै कुरो चाहिँ मन परेन। अनि के भनेको त, त्यो ढन्न न न न न न न कराइबस्ने चाहिँ के हो त्यो? भनेपछि जेनेरेटर रहेछ क्या खासमा चाहिँ। त्यहाँको झिलिमिली रमाइलोहरू पनि सबै मन पऱ्यो, तर एउटा त्यो ढन्न कराइबस्ने चाहिँ साह्रो डिस्टर्ब गर्यो। त्यो नभइदिएको भए मेला झन् दामी हुन्थ्यो होला है भनेर कि। अनि श्रीमानले भनेछ, लठुई तिमीले एउटा कुरा बुझेनौ, अनि त्यो तिमीले देखेको रमाइलो झिलिमिली सबै थियो नि, त्यो चाहिँ त्यही ढन्न गर्नेले गर्दा भएको हो भनेर। त्यो चाहिँ जेनेरेटरबाट चाहिँ करेन्ट निस्केकोले त उज्यालो हुन्छ होइन। क्रिस्चियन जिन्दगीमा सबै मनपर्छ, आशा काम चङ्गाइ पनि मनपर्छ, प्रार्थना पनि गरिहाल्छौँ हो, कुनै के के पनि मनपर्छ, तर त्यो ढन्न न न न न कराउने पवित्र आत्माको भाषा चाहिँ मन पर्दैन फेरि। तर आज म तपाईँलाई भन्न चाहन्छु, जुन कुरालाई हामीले कुरा बुझ्यौँ भने डिस्टर्ब हुँदैन, हाम्रो फाइदा हुन्छ। आमेन। अब अझै उदाहरणको लागि अर्को भनौँ न, 9-20 तला बिल्डिङमाथि जानुको लागि नि हामी सिँढी सिँढी हिँडेर पनि जान, भर्याङबाट पनि हिँडेर जान सक्छौँ होइन, हिँड्दै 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 जान सक्छौँ। अनि अझ अग्लो अग्लो बिल्डिङमा के पनि पो हुन्छ हजुर, लिफ्ट हुन्छ होइन। त्यहाँ चाहिँ ठक्कै बस्नु मात्रै पर्छ, पसिना बग्दैन है, सर र र एकचोटि भनिदिनुहोस् त, सर र र भनेर, सर र र ठ्याक्कै पुगे पनि भइहाल्छ, फेरि छिटो पुग्छ। यसो भन्नु मिल्दैन, हिँडेर जाने पुग्दैन तिमी भन्नु मिल्दैन, तर ठक्कै गयो भनेदेखि चाहिँ गल्दैन, हिँडेर जाने 3-4 पल्ट बिसाउनु पर्ला, पसिना पुस्नु पर्ला, तर त्यो लिफ्टबाट जाने मान्छे चाहिँ ठक्कै पसिना नबगाइकन अलिक छिटै पुग्छ। मैले भन्नु खोज्दै गरेको छु, हाम्रो नेपालीबाट गरेको प्रार्थना पनि सुन्दैन चाहिँ होइन, सुन्छ है प्रभुले, सुन्नुहुन्छ, जान्नुहुन्छ, हरेक भाषालाई उहाँले देख्नुहुन्छ, जान्नुहुन्छ। तर कोही कोही बेला चाहिँ यस्तो अर्जेन्ट हुन्छ, कसै चाहिँ अर्जेन्ट के हुन्छ, एउटा निड हुन्छ, कोही कोही बेला हाम्रो जीवनको निड हुन्छ, अनि कसै कसै चाहिँ अर्जेन्ट निड हुन्छ, याद गर्नुभएको? कसै चाहिँ जरुरत हुन्छ, कसै कसै चाहिँ नि अब के भनौँ अर्जेन्ट निड हुन्छ, अझै के भनौँ अति नै धेरै जरुरत हुन्छ नि। हाम्रो जीवनमा त्यो अवस्थाहरूमा जब तपाईँहरू मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि अन्य भाषामा जब तपाईँहरू मैले प्रार्थना गर्न सुरु गर्छौँ नि, त्यो कुरा चाहिँ हाम्रो जीवनमा दैनन्दिन हुन सुरु गर्छ। हेर्नुहोस्, छिट्टो काम गर्छ। यो चाहिँ मैले मेरो जीवनको अनुभव गरेको, बाइबलमा लेखेको छैन, यो मैले मेरो जीवनमा अनुभव गरेको कुरा हो। कतिवटा कुरो चाहिँ जब हुँदैन नि, म अन्य भाषामा, उहाँले भन्नुभएको छ, घन्टौँ घन्टौँ जब अन्य भाषामा म प्रार्थना गर्न सुरु गर्छु नि, भित्र दियो छ नि, हामीभित्र, बाइबलले के भन्छ, हामीभित्र चाहिँ एउटा दियो छ भन्छ हितोपदेशमा होइन। पवित्र आत्माले भित्रको दियो जलाइदिनुहुन्छ के, भयो अब त हुन्छ, भइसकेको छ भन्दै गर्दा भित्रबाट आत्माले चाहिँ त्यो इन्फर्मेसन दिन्छ नि। अनि म त्यसपछि चाहिँ अन्य भाषामा प्रार्थना गर्नु छोड्छु, प्रभुलाई धन्यवाद दिन्छु, प्रभु भयो है अब चाहिँ बाहिर निस्किन्छु, साँच्चै नै त्यो कुराको समाधानलाई म भेटाउन सुरु गर्छु हो। नत्र भए हात जोड्दा मान्छेलाई भनिरहँदा कुनै के, हामी चाहिँ पवित्र आत्मा परमेश्वरमा बसेर नि एक कदम चाल्यो भने नि पवित्र आत्माले हाम्रो लागि 10 कदम चाल्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ अलवेज सधैँ तपाईँहरूमा अन्य भाषामा बोल्ने कोसिस चाहिँ गर्नुपर्छ। त्यो हाम्रो लागि वरदान हो, प्रभुले हामी हरेक एकलाई दिनुहुन्छ यो। हेर्नुहोस् है। अनि यो अन्य भाषा बोल्दै गर्दाको अनुभवहरू मैले धेरै अनुभव गरेको छु। अझै त्यही 20 तला बिल्डिङमा त्यो एउटा पानीको सिन्टेक्स छ अरे 1000 लिटरको, अनि मलाई भनिराख्यो अरे तैँले चाहिँ दिनभरिमा भर्नु ल यो भनेर चाहिँ एउटा बाल्टी दिइराख्यो अरे। उदाहरणको लागि 20 तलामाथि 1000 लिटरको एउटा सिन्टेक्स छ, हातमा बाल्टी दिएको छ, अब मैले भर्नु भनेको छ। म तलबाट लगेर पनि माथि भर्नु चाहिँ सक्छु, सक्नु चाहिँ, तर गल्छु, थाक्छु, ढिलो हुन्छ, समय लाग्छ होइन। तर पानी भर्ने अर्को पनि हुन्छ नि, के पो हुन्छ, ठ्याक गरेपछि हजुर मेसिन हुन्छ होइन, याद गर्नुभएको।
पानी तान्ने के पो हुन्छ? मिसिन। सर मोटर हुन्छ, ठ्याक मात्रै सर र फेरि भनिदिनुहोस् न सर र ठ्याक मात्रै गर्नुपर्छ कि 1000 लिटर कति छिटो भरिन्छ भरिन्छ। हुनु चाहिँ बाल्टीबाट लगेको पनि भरिन्छ, तर कोही कोही बेला थाक्छौँ, गल्छौँ, होइन? कोही कोही बेला पनि के के हुन्छ। तर नि अन्य भाषामा प्रार्थना गर्दै गर्दा चाहिँ सरर हो। आज म यो यसको लागि किन इच्छा नगर्नु, होइन? यसले यो प्रार्थना गर्दा हाम्रो फाइदा हुन्छ भने गरौँ न। आज मैले तपाईँलाई भनेको फाइदा हुन्छ। एक दिन म र मेरो मम्मी चाहिँ एउटा गाउँमा अर्को गाउँ जाँदैछौँ, राणा डाँडा भन्ने गाउँमा हामी जाँदै थियौँ। म र मेरो म त सानो फुच्चे थिएँ, तर अन्य भाषा 8 वर्षको उमेरदेखि बोल्थेँ म, हो। जाँदै थियौँ, ठक्क एउटा टर्निङमा मात्रै आइपुगेको थियौँ, यत्रो कुकुर लुत्रुकै भिजेको, आँखा पनि रातो न रातो भएकोसँग झ्याम्मै भेट भयो। आमाले त्यति बेला भन्नुभयो, ए अन्य भाषामा प्रार्थना गर भन्नुभयो। अनि मैले अत्तालेको झङ्गमा झन् धेरै आउँदो रहेछ अन्य भाषा, हो। अन्य भाषामा मैले प्रार्थना गरेँ, अन्य भाषामा प्रार्थना गरेँ, आमाले पनि प्रार्थना गरेको छ, कुकुरले हेरेको हेरेकै गर्छ, बाटो छोड्छौँ जाँदैन। अन्य भाषामा बोलेको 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 झन्डै झन्डै 10 मिनट जस्तो अन्य भाषा बोल्यौँ होला। कुकुरले पनि हेरेको हेरेको, अनि लास्टमा चाहिँ आयो, अनि हाम्रो पालो बाटो छोडिदिउँ गयो। एक टर्निङ माथि गयौँ, दुई टर्निङ माथि गयौँ, भरे त 5-6 बाइकेटाहरू हातमा खुकुरी डन्ठा ढुङ्गा मुढा बोकेर कुद्दै रहेछ। कहाँ जानुभएको भनेको, तपाईँले कुकुर भेट्नु भएन भन्यो। अनि हामीले भन्यो भेट्यौँ त कुकुर, केही गरेन? केही गरेन। किन भने त्यो त बाउला कुकुर हो, मान्छे टोकेर गाई गोरु टोकेर के के टोक्दै आएको हो त्यसले त। अनि तपाईँहरूलाई कस्तो के गर्ने, जम्कै भेट भयो, जम्कै भेट भयो, हेराहेर गऱ्यौँ हामी त प्रार्थना गरेको गरेको गऱ्यौँ, कुर्ने पनि हेरेको हेरेको गऱ्यो, 10 मिनटपछि गयो, बाटो छोडिदियौँ हामीले। त्यहाँ गएर तलबाट एउटा घर, यस्तो एउटा माछाको कुवा थियो, एकजना बाजे चाहिँ बसेर घाम ताप्दै थिएछ, बाटो छोडेर गएर घाम ताप्दै गरेको बाजेको फिलामा दिएछ। पछि त्यो बाजे नि त्यति कुनै के भएर बित्यो, हेर्नुहोस् त। अनि त्यो आमाले पो पछि भन्नुभयो, अब हेर त हामीले प्रार्थना गरेको थियौँ अन्य भाषामा, तँलाई कस्तो लाग्यो? अनि मलाई भित्रबाट त्यो फुच्चे 8 वर्षको उमेरदेखि चाहिँ अन्य भाषामा चाहिँ नि प्रार्थना गर्दै गर्दा के हुन्छ भन्ने कुरो चाहिँ मेरो माइन्डमा खेलिएको हो। यस कारणले गर्दा आज म तपाईँलाई भन्छु, हाम्रो फाइदा छ भने गरौँ, होइन? अनि अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि एउटा अगेल्यो भन्ने एउटा शब्द छ कि हठात आउने शब्द हो। बाइबलमा नि थुप्रै घटनाहरू छ। अगेल्यो भएको एउटा त्यो ग्रिक शब्द हो। अगेल्यो भनेको चाहिँ एक दिन दाउदले सोचेको थिएन कि म नाच्छु भनेर, याद गर्नुभएको? सन्दुक लिएर आउँदै गर्दाखेरि चाहिँ दाउद यस्तो भयङ्कर नाची पठायो, यस्तो नाच्यो, उसको श्रीमतीले चाहिँ पागलै आएछ भनेर सम्झेको हो नि त मिकलले। कुन चाहिँ पागल आयो, भरे राजा मेरो श्रीमान आएपछि चाहिँ म यसलाई खेद्न लाउँछु भनेको त नजिक नजिक आएको त उसकै बुढो नाच्दो रहेछ, हो। अनि दाउदलाई सानो गाली गरेको छ, तिमी राजा भएर यसरी नाच्नु लाज लाग्दैन, तिम्रो ओहदा छ, तिम्रो इज्जत छ, हो। दोस्रो सामुएल 6 अध्यायको कुरा भनेको है। अनि त्यति बेला नि दाउदले भनेको छ, मलाई त थाहा भएन, म त अनि परमप्रभु परमेश्वरको उप, म त राजा मात्रै हो, तर राजाहरूको पनि महाराजा परमेश्वरलाई आराधना गर्दै थिएँ नाचेर भन्छ। हो, मलाई इज्जत सम्मानको याद भएन, मेरो परमेश्वरलाई पो इज्जत दिँदै थिएँ भनेको छ। अनि त्यो समयमा चाहिँ नि यसो भनेर लेखेको छ 23 पदमा चाहिँ, दोस्रो राजा सामुएल 6 23 पदमा चाहिँ यसो भनेको छ, मिकलको मर्ने दिनसम्म पनि छोराछोरी भएन भनेर लेखेको छ। प्रशंसामा चाहिँ, आराधनामा चाहिँ ऊ नाच्दै थियो, तर उसले चाहिँ तिरस्कार गरेको कारणले गर्दा उसको गर्भै प्रभुले बन्द गरिदिनु भयो। हेर्नुहोस् है, ठट्टा गर्ने समय होइन, दिलकी गर्ने समय होइन, त्यहाँनिर कसैलाई के भन्छ इन्सल्ट गर्ने समय पनि होइन आराधना, प्रशंसा, प्रार्थना भन्ने विषयहरू चाहिँ, हँ? अनि त्यति बेला चाहिँ अगेल्यो भयो कि हठात दाउदलाई चाहिँ अगेल्यो भएर चाहिँ ऊ नाची पठाएको, नत्र भए 6 महिना प्र्याक्टिस गरेर नाचेको चाहिँ त्यो डान्स पटक्कै होइन, उसलाई अचानक अगेल्यो भएर आएको हो। हेर्नुहोस् है, अनि अन्य भाषा पनि यस्तो अगेल्यो हो जो चाहिँ तपाईँ मेरो मुखबाट निस्किन सुरु हुन्छ नि, त्यति बेला चाहिँ केही घटनाहरू घट्छ, केही घटनाहरू घट्छ। मैले अनुभव गरेको छु। अगेल्यो भएर जब तपाईँ मेरो मुखबाट निस्किन्छ, त्यही कारणले गर्दा सिकेर होइन, होइन, कुनै कोलाई रटाएर होइन। यसमा धेरैचोटि प्रभुको बदनाम भएको छ, ए रट्नु लगाएर, सिकाएर, कर लगाएर हामी त्यसो गर्दैनौँ, तर उत्कट इच्छा गर भन्छ। अघि प्रभुको जनले भन्नुभयो, उत्कट इच्छा गरेर परमेश्वरले तपाईँलाई एउटा वर्ड दिँदैछ, तपाईँले बोल्न सुरु गर्नुहोस्। एउटा कुनै पनि बच्चा जन्मिनु साथ भयङ्कर मम्मी पापा यस ड्याडी भन्दै जन्मिँदैन, होइन, ताता तुतु गर्दै बढ्दै बढ्दै बढ्दै, तर यो चाहिँ बढ्नु चाहिँ पर्छ है। आज म तपाईँलाई भनौँ, अगेल्यो भित्रबाट भएर निस्किन्छ अगेल्यो। कोही कोही बेला आराधनामा अगेल्यो हुन्छ, होइन? एउटा ठाउँमा चाहिँ आराधना गर्दै म चाहिँ वक्ता बोल्नु गएको, अघिदेखि क्वायर टिमले दामी गीत गाउँदै गर्दा एकजना दौरा सुरुवाल लगाउने मान्छे मजाकै ह्यान्डसम अङ्कल, नक्कले अङ्कल रहेछ, अघिदेखि घुम्दै कुद्दै चाहिँ थियो। अनि भरे लन्चपछि यस्तै सेकेन्ड सेसन भयो, म चाहिँ छेउमा बसेर बाइबल हेर्दै थिएँ। युथले चाहिँ दामी गीत गाउँदै थियो क्वायर टिमले, घाद्रा घुद्रुक गरेँ, म त छक्कै परेँ, के पो लडेर आएछ भने त बुढो मान्छे झट्टारेर आएर अगाडि चाहिँ खुद्रुक्कै हुँदा कस्तो हुन्छ। मैले भने ला बुढो मान्छे के लड्यो कि चाहिँ के खोज्यो भनेर मैले पनि यसो खोज्नु सघाउँदै थिएँ। भरे त बुढो मान्छे उठ्दा मात्रै थाहा पाएको बुढो चाहिँ नाचेको रहेछ भनेर। हो, हुनु पनि बट्टारेर आउनु पनि कसरी आएको, घाद्रा घुद्रुक गऱ्यो, छ्याप्पै भुइँमा बस्यो, के हेरेको होला भनेको त उठ्दा पो भरै थाहा पाएँ, पुरा हात हल्लाउँदै त्यो डान्सबाट माछा पल्टेको भन्दा दामी पल्ट्यो बुढो मान्छे, यस्तो दामी नाच्यो कि म पनि हेरेको हेरेँ भयो, मेरो बाइबल बन्द गरेर हेरिबसेँ। परबाट एकजना आन्टी टुकुर्दै आएर फेरि ऊ पनि नाच्छ बरोबर, यताबाट पनि उफ्रिनु थाल्यो, यताबाट पनि कोयरहरू पनि निस्किनु थाल्यो। म एक्लै के पढिबस्नु भनेर मेरो पालो पनि बाइबल बन्द गरेँ। फेरि साह्रो धेरै डान्स आउँदैन, यस्तो मात्रै आउँछ मलाई। त्यस्तै भए पनि झन्डै आधा घन्टा जति नाचेछु म पनि हो। एउटा नाचेको नाचेँ म चाहिँ एकछिन बिसाएँ। अनि लिड गर्नेले होइन पास्टर बाबु वचनको बेला भइसक्यो त भने नाच्नु रोक्नुपर्छ भने होइन हौ, नाच्दै गर्दा प्रभुको उपस्थिति हुन्छ भने नाचौँ न भने फेरि सेकेन्ड लट नाचेँ हो। भरै एक घन्टापछि नाचिसकेर त परबाट आएर गवाई भन्छु भन्छ, अघि त परबाट झट्टारिँदै आउने बोजूले। मेरो चाहिँ मुटुको बिमार थियो, हस्पिटल डक्टर देखाउनु एक सेसन बसेर जान्छु भनेको थिएँ, यहाँ नाच्नु सुरु भइसक्यो त मलाई पनि भित्रबाट कुदेर जानु मन पऱ्यो, म पनि गएर कुदेँ नाचेँ। अनि अहिले त मेरो त मुटु दुख्नु पनि बन्द भयो, निको पो भएछ भनेर अर्कोले पनि गवाई भन्छ, अरे मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मैले वचन बोलेको भए सुत्थेछ, तर नाच्दै गर्दाखेरि छुटकारा भयो, म खुसी छु है। अघिल्लो हुन्छ नि कोही कोही बेला, यो अघिल्लो आत्माको भाका शैली भनेको चाहिँ अघिल्लो भन्ने शब्दसँग जोडेको छ कि यस्तो मजा आउँछ तपाईँको जीवनमा चाहिँ यो अघिल्लो फोड्दै निस्किन्छ। तर एउटा कुरो चाहिँ भनिराखौँ, अनियन्त्रित हुँदैन। आमेन भनौँ। फेरि आत्माले चलाएको भन्दै डाङ डाङ र एक दिन एउटा मान्छेले झन्डै मेरो ओठ फुटाइदियो हो। त्यो बक्ता बक्ता दुई भाइ बसेर आराधना गर्दै थियो, के भयो हो औँठी लगाएको रहेछ मेरो यहाँ छेउमा, यस्तोमा हिर्काइदियो कि उहाँ नै हुइँ यहाँ गएको जस्तो भयो। यसो हेरेको त खुन आउँदो रहेछ, यो सेसनमा बोल्नु सक्दिनँ है भन्ने। भित्र गएर ऐनामा हेरेको त आम्मा हनुमान जस्तो फुल्लिएको। साथी मैले भने उसलाई, मैले भने के भयो तिमीलाई चाहिँ त्यस्तो भन्नु, पास्टर हो के भयो भयो, मेरो त बानी नै यस्तो छ हौ अरे। उसको बानी नै रहेछ, मलाई झन्डै ओठ फुटाइदियो। कसैलाई आमेन, कसैलाई कुनै के होइन, परमेश्वरको नियन्त्रणभित्र हुन्छ नि त। एक ठाउँ चाहिँ फेरि त्यही सङ्गतिमा बुढो मान्छे नाचेको ठाउँ मैले बाजेलाई सोधेँ, तपाईँ प्र्याक्टिस गरेको थियो, नाच्ने इच्छा थियो भने लु पास्टर बाबु म आज एकदमै प्रभुको अगाडि उभिएर भन्दैछु, मैले चाहिँ नाच्छु भनेर पनि सोचेको थिएँ, के भएर आयो आयो भित्रबाट कसले ठेलेको जस्तो लाग्यो। अनि मैले भने यो चाहिँ अघिल्लो भएको हो, दाउदलाई पनि यस्तै भएको थियो बाइबलमा। तर मजाको कुरो चाहिँ नियन्त्रित हुन्छ ईश्वरीय कुरो, अनि तपाईँ नियन्त्रणमा हुनुभयो, अरूलाई बिथोल्नु भएन होइन। किन अन्य भाषा बोल्नेहरू पवित्र आत्माको काम गर्नेहरूको मान्छेले धेरै विरोध गर्छ भन्दै गर्छ, अरूलाई बिथोल्छ नि त फेरि कोही कोही बेला होइन, अरूलाई कुनै के के गर्छ। तर पवित्र आत्माको अन्य भाषा सँगसँगै अघिल्लो भन्ने कुरा चाहिँ एकदमै नियन्त्रित हुनुहुन्छ, जेन्टल, पवित्र आत्मै जेन्टल हो नि त होइन। अलिक बिउजुर गर्ने चाहिँ दुष्ट मात्रै हो, मजाले ढोकामा चुक्कुल लगाएर यत्रो तालसा झुन्डाउनु भएको छ भने पनि फोरेर पस्ने हो नि त दुष्ट त। तर हाम्रो परमेश्वर चाहिँ त्यो चुक्कुल लगाएको छैन भने पनि ढकढक गर्ने हो। पवित्र आत्मा त्यस्तो जेन्टल हुनुहुन्छ भनेपछि उहाँ भद्रगोलको परमेश्वर होइन, अघिल्लो हुन्छ। तर अघिल्लो हुँदै गर्दाखेरि नै हामी एकदमै नियन्त्रित हुन्छौँ, नियन्त्रित हुन्छौँ। अनि अनियन्त्रित भयो भने चाहिँ हामी अलिकति लिडरहरूसँग हामी सरसल्लाह गरिरहनुपर्छ, बस्नुपर्छ प्रभुको उपस्थितिमा होइन। अनि त्यो कुराहरूले चाहिँ धेरैचोटि पवित्र आत्माको बदनाम भएको छ। तर पवित्र आत्मा त कुरा बुझ्यो भने त साह्रो जेन्टल परमेश्वर हुनुहुन्छ। अघिल्लो भनिदिनुहोस् न। त्यही कन्फरेन्समा अन्तिम दिनमा चाहिँ यस्तो डरलाग्दो भयो कि परमेश्वरको उपस्थितिले चाहिँ केही एउटा हावा चलिराखेको थियो कि एकजना दिदी चाहिँ वर्सिप हुँदा हुँदै कराएर चाहिँ भ्लाट्टै भुइँमा लडेको थियो, त्यहाँ हेरेको त थिएन, भरे त माथि पुगेको रहेछ, त्यहाँ हेरेको फेरि यहाँ आइपुगेको थियो, यहाँ हेर्नु फेरि ऊ। अनि त्यति मात्रै कुदे त हुने, साँप जस्तो कुदेर छुटकारा भएको रहेछ खासमा चाहिँ।
कुदेको रहेछ, तर उसलाई चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामीले परमेश्वरको आत्माले नै चलाएको भनेर छोडिदिएको भए त्यो दिन धेरै गाह्रो हुन्थ्यो। तर त्यो दिन के भयो भन्दै गर्दा मलाई भित्रबाट स्पिरिटले भन्नुभयो, यसलाई रोक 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 भन्दैछ, यहाँ हेर्दा हेर्दा त्यहाँ पुग्छ। अनि ऊ कुदेको मात्र होइन, हिर्काएर साथीभाइहरू त आराधना गरेर त प्यान्ट पक्रेको नि, तानेर झुन्डेर, त्यस्तो पवित्र आत्माको हुन्छ, पुरै पक्रेर प्रार्थना गर्नुपर्ने। आराधना त गर्दैछ नि, समातेर झुन्डेर फुकालिदिने सम्भावना, हिर्काए। अनि मैले भने यो चाहिँ शैतानबाट भएको त, रोकिहालौँ त छिटो, रोक्नु नसकेको भएर त 6-7 जनाले समाउँदाखेरि पनि नमान्ने। अनि फेरि भोलिको दिन बिहानसम्म प्रार्थना गर्दा मात्रै छुटकारा भयो। भरे त अनेक प्रकारको स्पिरिटसँग चाहिँ सम्बन्धमा जोडेको मान्छे रहेछ उता, हेर्नुहोस् त। अनि तर मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, पवित्र आत्मा परमेश्वर चाहिँ नि जेन्टल हुनुहुन्छ। हाम्रो जीवनमा बोल्दै गर्दा नयाँ नयाँ भाषाहरू निस्केर आउन सक्छ, होइन? नयाँ नयाँ भाषाहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। कोही कोही बेला पवित्र आत्माले हामीलाई के के गर्न उठेर प्रार्थना गर्दै गर्दा घुँडा टेक भन्दा हामी घुँडा टेक्न सक्छौँ हामी, होइन? कोही कोही बेला नि पवित्र आत्मा परमेश्वरले चाहिँ अनेक कुराहरू हामीलाई भन्नुहुन्छ, तर यति चाहिँ हो, अनियन्त्रित चाहिँ हुँदैन, किनभने हाम्रो परमेश्वर चाहिँ ब्यालेन्सको परमेश्वर हुनुहुन्छ है त। अनि हाम्रो प्रार्थना, हाम्रो शिक्षा पनि त्यही हो कि हामी ब्यालेन्समा जाउँ। अगेल्यो भनिदिउँ न फेरि, अगेल्यो भनेको अलिक बुझाउनु पऱ्यो तपाईँलाई, जेसुकै होस्। कसैको चाहिँ हाँस्दा क्या हुरुक्कै हाँसे छेउको साथीलाई ड्याम ड्याम कुट्ने हुन्छ, याद गर्नुभएको? विचार उसले प्र्याक्टिस गरेको हुँदैन, भरे म हाँस्नु थालेपछि पो कसको करङ भाँच्छु भनेर गएको हुन्छ। यहाँ पनि थुप्रै रहेछ, अघि दुई चारजनाले धुलाई खाँदै गरेको देखेको। कसैको चाहिँ हिर्काउने होइन, चिमट्ने हुन्छ फेरि, होइन? अनि हिर्काउने त्यो हाँस्दाखेरि नि हिर्काउने मान्छेको छेउमा अरू कोही छैन भने आफ्नै फिला हिर्काइ हिर्काइ हाँस्छ। यसलाई चाहिँ अगेल्यो भन्छ खासमा। के भएको हो? अगेल्यो। कसै चाहिँ चिमट्ने हुन्छ फेरि, छेउको साथीलाई हर्रै निलै पार्छ अनि ऊ चाहिँ गएको गइ गर्छ। अगेल्यो, फेरि भनिदिउँ त अगेल्यो। त्यस्तो हो। मेरो श्रीमती त झन् चिमट्ने हो। ससुरालीमा ज्वाइँ कस्तो हुन्छ, सोझो भएर एक दिन सङ्गति गर्दै बसिरहेको थियौँ, अघिदेखि सालोले हँसाउँदै थियो, गल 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 हाँसेको थियो, यहाँ चिमटेछ। फेरि चिमट्दा दुख्ने पाटाहरू चाहिँ यो हो नि त। प्र्याक्टिस गर्नु आफै, अरूलाई नगर्नु। यो पाटामा चिमट्नुहोस् त कस्तो दुख्छ, आम्मामा यस्तो थियो। म हाँस्दा हाँस्दा ब्रेक लगाएको, रिस झन्न उठेर हेरेको श्रीमती त गएको गएको रहेछ हाँस्दै। अनि ससुराको छेउमै थियो, रम भित्र आऊ त एकछिन भनेर लग्नु, के गरेको यहाँ त निलै बनाएको त तिमीले, लु थाहा छैन, माफ गर्नु, सरी अरे कि मलाई विश्वास लाग्यो, अबदेखि कहिले गर्दिनँ भने मेरो पालो ल भने। फेरि आइतबार हाम्रो शिष्य गुरुबा आउनु भएको थियो। अब कस्तो हँसाउनुहुन्छ उहाँले, होइन? हिन्दीमा त त्यतै हँसाउनुहुन्छ उहाँले। एकचोटि बिहार गएको, हिन्दीमा यस्तो दामी हँसाउनु भयो, नेपालीमा त झन् उहाँले हँसाएर मान्छेलाई हुरुक हुरुक पार्नुहुन्छ। यस्तो दामी हँसाउनु भयो, फेरि यहाँ चिमटे श्रीमतीले वचन हुँदा हुँदै यसो हेरेको फेरि गएको गए रहेछ, अझ खोज्दै रहेछ। भरै सकेर घरमा पुग्यो, एक हप्ता नभई निलै बनाइसक्यौ त मलाई, के गरेको के विचार छ भने त बिचरा बाइबल समात्यो नि। लु म बाइबल समाउँछु, मैले थाहा नभइकन यो यस्तो भएको हो, हाँस्दाखेरि के भएको भएको, निकै आइडिया लगाए हेरेँ, माया पनि लाग्यो, रिसाउनु पनि भएको छैन, विश्वास गर्नु पनि सकेको छुइनँ। अहिले पनि सँगै बसेको हुन्छौँ, हुरुक हुरुक ऊ हाँस्न सुरु गरेपछि म आफै आइडिया लाउँछु, हतार हतार भागिदिन्छु म, र पनि खोज्दै गरेको हुन्छ नि। अनि मैले भन्छु जति नै गरे पनि अब चाहिँ भेट्दैनौँ, किन मैले कुरा बुझेको छु। यो चाहिँ अगेल्यो भएको रहेछ है, खासमा अगेल्यो हुन्छ। कोही कोही बेला नि तपाईँ र मेरो जीवन भित्रबाट फुटेर निस्किन्छ, अगेल्यो। कोही कोही बेला नि तपाईँ र मलाई ताली बजाउनु मनपर्छ, आमेन प्रेज the lord भन्नु मनपर्छ, अगेल्यो। हामी जति धेरै स्पिरिट कनेक्ट हुँदै जान्छौँ नि, हामीलाई सही कुराको लागि आमेन प्रेज the lord यस समाउनु मनपर्छ। अनि अन्य भाषाहरू हाम्रो मुखबाट यस्तो शक्तिशाली कुराहरू फुटेर निस्किन्छ। हाम्रो गौतम शिलाल गुरुबाको विषयमा सुन्दै थियो, मलेसियामा चाहिँ आगोको मुस्लो गएको देखेको अरे नि त मान्छेले, उहाँको मुखबाट आगोको मुस्ला निस्केर गएको देखेको अरे हौ कि मान्छेले। अन्य भाषाहरू बोल्दै गर्दा धेरै धेरै शक्तिशाली कामहरू हुन्छ। त कोही कोही बेला चाहिँ परमेश्वरले यो सेवकाईको माहौलभित्र चाहिँ अघिल्लो पनि हुन दिनुहुन्छ। तर म तपाईँलाई फेरि भन्दैछु, तपाईँलाई मलाई होला परमेश्वरले के के कुराहरू भन्ला, बताउला, देखाउला, होइन? तर अघिल्लो भनेको चाहिँ नि एकदमै नियन्त्रित हुन्छ है, परमेश्वरको वचनको बेसमा हुन्छ, उटपटाङ हुँदैन, एकदमै इरिटेट हुँदैन। हाम्रो उता एउटा ठाउँमा त एकजना दिदी नाच्दै नाच्दै पुलपिटमा पुग्यो अरे, हो, आमेन भइसक्यो, याद छैन, कुदेको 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 गर्छ अरे। अनि त्यो ज्यादा कुद्दा चाहिँ साडी फुस्केछ उसको, उसको पछि पछि अर्को चाहिँ साडी लगाइदिने अरे, हो, कुदेको कुदेको साडी लगाइदिँदै घुमेको। लास्टमा पास्टर बाउले रोकेर सोधेछ, के भएको तिमीलाई भनेको त, आत्माले साह्रै कुदायो आज। पास्टरको बाउलाई रिस उठेछ, आत्मा पवित्र आत्माले साडी फुस्केको याद हुँदैन, भक्को गाली गर्दैछ। भए त उसको आफ्नै जोडजाड पारेर दिएको रहेछ कि। कसै कसै चाहिँ त्यस्तो पनि हुन्छ, तर परमेश्वरको वचनको बिब्लिकल चाहिँ त्यस्तो हुँदैन, ब्यालेन्समा हुन्छ। अनि मैले तपाईँलाई भन्दैछु, अन्य भाषाहरू बोल्दै गर्दाखेरि तपाईँ र मेरो माइन्डहरू फ्रेस हुन्छ, तपाईँ र मेरो ब्लड लोकोमोसन्सहरू, बाइबलले के भन्छ, यो पाटाहरूमा नि, यो पाटाहरूको त्यो ब्रेनको भागहरू हुन्छ नि, एकदमै रेस्ट गर्छ अरे। त्यो युट्युब छ, म तपाईँलाई हालिदिउँ, गुरुबाकोमा हालिदिन्छु, तपाईँले हेर्नु होला, सुन्नु होला। भयङ्कर भयङ्कर डक्टरहरू, साइन्टिस्टहरू बसेर चाहिँ त्यो कुरोको डिसर्न गरेको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रो विचार, माइन्ड, रेभलेसन, वचनको प्रकाश त्यसरी त आउने हो, होइन? हामी त, मलाई हिजो अस्ति म किताब लेख्छु नि त, एक दुईवटा वर्सिपहरूको लेख्छु, ब्लड कभनेन्टको लेखेको छु, अर्को पनि लेख्दैछु, एउटा जेनेरेसनको पनि लेख्दैछु, हो। अब भेटो नेपालको पनि लेख्दैछु। एकजना भाइले राम्रो आइडिया दिनुभयो, पास्टर भाइ एआई को तपाईँले सहायता लिनुभयो भने राम्रो हुन्छ। एआई भनेको चाहिँ अब अहिले आर्टिफिसियल इन्टेलिजेन्ट हो, होइन? यस्तो फास्ट, जे लेख्यो त्यही निक्ल्यो, जे खोज्यो त्यही भेटाउँछ। च्याट जिपिटीबाट जे खोज्नुहोस् न त्यही भेटाउँछ। हिजोको बनेपाको नक्सा बनाइदिएन, 2 वर्ष अगाडिको भन्यो भने सर अस्तिको 2 वर्ष अगाडिको बनेपा कस्तो थियो त्यस्तो बनाइदिइहाल्छ, होइन? तपाईँलाई रगतको विषयमा मलाई कन्टेक्स्ट चाहियो भन्यो भने रगतको विषयमा दामी दामी निस्किन्छ एआईबाट। अनि मैले पनि यसो के रहेछ भनेर हेरेँ कि यस्तो यस्तो विषयमा टक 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 मैले भनेको मनपर्ने मनपर्ने सोचेकोहरू नै निस्क्यो, निस्किनु चाहिँ यही पो सारेर लेखिदिउँ कि, सजिलो हुँदो रहेछ नि त, कपी गर्नु त हो। अनि मलाई भित्रबाट पवित्र आत्माले भन्नुभयो, अर्कोसँग मिल्यो भने के गर्छस्? ए अर्को पनि त तँ जस्तो, तँ मात्रै होइन होला नि लेख्ने, अर्को पनि त होला, उसले पनि यही ठोक्दियो भने त दुई भाइको मिल्छ, कसको भन्ने झगडा हुँदैन दुई भाइको भने। अनि मैले भने लु पवित्र आत्मा तपाईँलाई धन्यवाद, म चाहिँ एआईमा होइन एचआईमै बल गर्छु भने त्यहाँबाट। एचआई भनेको चाहिँ नि होली स्पिरिट इन्टेलिजेन्ट हो, एआई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट हो। आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ नि अब इन्टेलिजेन्ट पनि आर्टिफिसियल हुन्छ, एक नम्बरमा त त्यहीँ फेल खायो हो। तर यस कारणले इन्टेलिजेन्ट आर्टिफिसियल भएको हो, किनभने त्यो चाहिँ मान्छेले बनाएको हो नि त, आर्टिफिसियल हुनसक्छ। तर होली स्पिरिट पवित्र आत्माले गर्नुभएको कुरा चाहिँ नि आर्टिफिसियल हुँदैन। पवित्र आत्मा परमेश्वरले गर्नुभएको कुरा चाहिँ रियल हुन्छ। त्यो कारणले गर्दाखेरि नि आज तपाईँको जीवनमा मान्छेले अनेक कुरो भनेको होला, तर तपाईँ एकदमै अन्य भाषाको प्र्याक्टिस तपाईँले गर्नुहोस्, किनभने होली स्पिरिट चाहिँ एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ है। उहाँले गर्नुभएको कुराले हाम्रो जीवनको फाइदाहरू, हाम्रो जीवनमा कति धेरै फाइदाहरू, बेनिफिट्सहरू, झन्डै 100वटा जस्तो बेनिफिट्सहरू छ। अनि तपाईँले त्यो कुरा गर्नुभयो साह्रो राम्रो हुन्छ। म तपाईँलाई इन्करेज गरेँ, बोल्ने विषय यो होइन, अब पो वचन सुरु गर्छु म। भनेपछि तपाईँलाई अप्ठ्यारो भएन, ला यो मान्छेले आज चाहिँ लास्ट दिन हो, समस्या पार्छ होला। अनि आज म तपाईँलाई भनौँ, हामीले आजको दिन यो अन्तिम सेसन भएकोले गर्दाखेरि मैले सबै विषयलाई छोएर अन्त गर्नु खोज्दैछु। यो अन्तिम दिन भएको कारणले गर्दाखेरि, यो 2 दिनको सेमिनारको अन्तिम दिन भएको कारणले गर्दाखेरि म सबै विषयलाई छोएर अन्त गर्न चाहन्छु।